स्वागत छ तपाईलाई आजको यस कक्षामा। म हुँ उज्जवल पौडेल। आज म तपाईलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 17 को त्रिकोणमिति अर्थात् ट्रिगोनोमेट्री शीर्षकमा रही प्रब्लम्स रिलेटेड टु ट्रिगोनोमेट्रिक रेसियोको बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ।
र आज हामी 0 डिग्री र 90 डिग्री कोणको त्रिकोणमितीय अनुपातहरू निकाल्नेछौँ, अर्थात् values of trigonometric ratios of the angle 0 degree and 90 degree। यसरी 0 डिग्री र 90 डिग्री एंगलको ट्रिगोनोमेट्रिक रेसियोहरू आज हामी निकाल्नेछौँ। र यसका लागि सर्वप्रथम एउटा राइट एंगल ट्रायंगल खिचौँ। यसरी र राइट एंगल ट्रायंगल बनाऊ र यसको नाम P, Q र R लिउँ यसरी। र एंगल R लाई एंगल अफ रिफरेन्स भनेर थीटा मानौँ। र यसरी हामीले एंगल R लाई एंगल अफ रिफरेन्स लिइसकेपछि यो एंगल अफ रिफरेन्सको अपोजिट साइडलाई हामी अपोजिट साइड भनेर लेख्न सक्छौँ। जस्तै यहाँ PQ थीटाको अपोजिट साइड भएको हुनाले यसलाई अपोजिट साइड, र PQR मा सबैभन्दा लङ्गेस्ट साइड भनेको PR रहेको छ र यसलाई हामी हाइपोटेनस भनेर भन्ने गर्छौँ। र अपोजिट साइडको छेउको साइडलाई हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ। र ट्रायंगल PQR मा PR हाम्रो हाइपोटेनस, PQ opposite side र QR adjacent side रहेको छ। र मानौँ PR x रहेको छ, PR को लेन्थ, र त्यस्तै QR को लेन्थ पनि x रहेको छ भने x यसरी रहेको छ भने अब यदि हामीले PRQ अर्थात् यो एंगललाई बिस्तारै यसरी घुमाउँदै लग्यौँ भने PRQ घट्दै गएर यसरी यस्तो हुन सक्छ, यसरी घट्दै गएर घट्दै गएर अन्त्यमा QR सँग विलीन हुन पुग्छ अथवा PR र QR खप्टिन पुग्छ। र यस्तो अवस्थामा एंगल PRQ यसरी एंगल PRQ अब रहँदैन र एंगल PRQ 0 degree हुन पुग्छ। र त्यस्तै PRQ 0 भएको हुनाले अपोजिट साइड PQ पनि अब रहँदैन र PQ पनि 0 र PR बराबर x हुन्छ, जुन अघि हामीले मानिसकेका छौँ। र PR बराबर x र त्यस्तै QR बराबर पनि x नै हुन जान्छ, किनभने यदि यो एंगल थीटा घट्दै जाँदाखेरि PR QR सँग खप्टिन पुग्छ र QR बराबर PR हुन आउँछ, जुन x हुन्छ। र यसरी 0 डिग्री एंगलमा अब ट्रिगोनोमेट्रिक रेसियोहरू sin 0, cos 0 र tan 0 निकाल्दा फेरि पनि हामी सकटाउ रिलेसनबाट sin भनेको opposite side upon hypotenuse, opposite side upon hypotenuse, र चित्रमा हाम्रो अपोजिट साइड भनेको PQ रहेको छ, PQ, र त्यस्तै हाइपोटेनस PR रहेको छ, PR, र PQ बराबर 0 हुन्छ, किनभने 0 डिग्री एंगल हुँदाखेरि PQ रहँदैन र PQ बराबर 0 र त्यस्तै PR बराबर x हुन आउँछ र 0 बाई x भनेको जहिले पनि 0 नै हुने गर्छ। र यसरी sin 0 degree बराबर 0 हुन्छ। र अब त्यस्तै सोकाटाउ रिलेसनबाट cos भनेको Adjacent side upon hypotenuse, adjacent side upon hypotenuse र चित्रमा एडजेसेन्ट साइड भनेर हामीले QR लिएको छौँ र त्यस्तै हाइपोटेनस भनेको PR र QR को मान हामीलाई x लिएका छौँ र PR पनि x हुन आउँछ। र यसरी x र x लाई क्यान्सल गर्दा cos 0 degree बराबर 1 हुन आउँछ। र अन्त्यमा फेरि टाउबाट t भनेको 10 र O opposite side upon adjacent side र चित्रमा हाम्रो अपोजिट साइड भनेको PQ रहेको छ र एडजेसेन्ट साइड भनेको QR। यसरी PQ को लेन्थ हामीलाई 0 दिएको छ र त्यस्तै QR भनेको x र 0 अपन x भनेको 0 हुन आउँछ। र यसरी sin 0 degree बराबर 0 र cos 0 degree बराबर 1 र tan 0 degree बराबर 0 निकाल्न सफल भएका छौँ। ल अब हामी 90 डिग्री एङ्गललाई लिएर ट्रिगोनोमेट्रिक रेसियोहरूको भ्यालु निकाल्न खोज्दैछौँ र यसका लागि एउटा ट्रायङ्गल बनाऊ, राइट एङ्गल ट्रायङ्गल। यसरी राइट एङ्गल ट्रायङ्गल होस् जसमा पोइन्टलाई P भनौँ, यसलाई Q र यसलाई R नाम दिउँ। यसरी यो राइट एङ्गल ट्रायङ्गलमा फेरि पनि एङ्गल R लाई थिटा भनौँ। यो थिटा भनेको हाम्रो एङ्गल अफ रिफरेन्स रहेको छ र एङ्गल अफ रिफरेन्सको अपोजिट साइडलाई हामी अपोजिट साइड अर्थात् पर्पेन्डिकुलर भनेर भन्ने गर्छौँ र यो अपोजिट साइडको छेउको साइड QR लाई हामी एडजेसेन्ट साइड भनेर भन्ने गर्छौँ र ट्रायङ्गल PQR मा सबैभन्दा लङ्गेस्ट साइड PR लाई हामी हाइपोटेनस भनेर भन्ने गर्छौँ। यसरी PR hypotenuse, QR adjacent side अर्थात् बेस र PQ भनेको अपोजिट साइड अथवा पर्पेन्डिकुलर। र यदि हामीले एङ्गल थिटालाई अर्थात् PRQ लाई बढाउँदै लगेर 0 डिग्रीबाट बढाउँदै लगेर 90 डिग्रीसम्म बढाउँदाखेरि अब बन्ने एङ्गल भनेको यस्तो हुन्छ यसरी। र अब हाम्रो P यहाँबाट बढ्दै गएर यहाँ हुन आउँछ र यसरी र यो एङ्गल 90 डिग्री हुन आउँछ र यसरी PR बराबर PQ हुन आउँछ। दुवै लेन्थ एक आपसमा बराबर। र यदि हामीले PR लाई x मानेका छौँ x र त्यस्तै QR लाई पनि x मानेका छौँ भने अब PR equals to PQ बराबर x हुन आउँछ, किनभने यी दुवै बराबर हुन्छन् र QR बराबर 0 हुन आउँछ, किनभने एङ्गल थिटा यदि 90 डिग्री भयो भने तलको बेस QR अब रहँदैन, त्यही भएर QR equals to 0 हुन आउँछ। र अब भने हामी ट्रिगोनोमेट्रिक रेसियोहरू sin 90, cos 90 र त्यस्तै tan 90 का भ्यालुजहरू निकाल्नेछौँ। र यसका लागि फेरि पनि सकाटाउ रिलेसनबाट यहाँ sin भनेको opposite side upon hypotenuse, opposite side upon hypotenuse रहेको छ र चित्रमा हाम्रो अपोजिट साइड भनेको ट्रायङ्गल PQR मा PQ रहेको छ र त्यस्तै हाइपोटेनस भनेको PR र PQ को लेन्थ हामीलाई 90 डिग्री कोण बनाइसकेपछि x हुन आउँछ र त्यस्तै PR को लेन्थ हामीले x मानेका छौँ। यसरी x र x लाई क्यान्सल गर्दा sin 90 degree equals to 1 हुन आउँछ र त्यस्तै cos भनेको adjacent side upon hypotenuse, adjacent side upon hypotenuse हुन आउँछ। र यसरी ट्रायङ्गल PQR मा हाम्रो एडजेसेन्ट साइड भनेको QR रहेको छ र त्यस्तै हाइपोटेनस भनेको PR र QR को लेन्थ हामीलाई 0 रहेको छ, किनभने हामीले 90 डिग्री कोण बनाउँदा यो QR भन्ने लेन्थ रहँदैन र त्यसो भएको हुनाले QR 0 र त्यस्तै PR equals to x रहेको छ। यसरी 0 बाई x भनेको अन्त्यमा 0 नै हुने गर्छ। र अब भने अन्तिम tan 90 डिग्रीको मान पत्ता लगाउन टेनमा OA अर्थात् opposite side upon adjacent side रहेको छ र अपोजिट साइड भनेको चित्रमा PQ रहेको छ, त्यस्तै एडजेसेन्ट साइड भनेर QR र PQ को मान हामीलाई x दिएको छ र QR को 0 रहेको छ र समथिङ डिभाइड बाई 0 भनेको इन्फिनिटी अर्थात् अनडिफाइन्ड हुन आउँछ अथवा यसलाई नेपालीमा अपरिभाषित लेख्न सकिन्छ। र यसरी साइन 90 डिग्री बराबर 1, cos 90 बराबर 0 र tan 90 बराबर इन्फिनिटी हुन आउँछ। यसरी हामीले 0 र 90 डिग्रीको एङ्गलको ट्रिगोनोमेट्रिक भ्यालुजहरूलाई निकालेका छौँ। अब भने म तपाईहरूलाई हामीले 0 डिग्री, 45 डिग्री, 30 डिग्री, 60 र 90 डिग्रीमा साइन, कस र टेनको भ्यालुहरू कति कति हामीले निकालेका छौँ भन्ने कुरालाई फेरि एकचोटि यहाँ तालिकामा लेख्नेछु र यसका लागि तालिका बनाऊ यसरी। यस तालिकामा यसमा एङ्गल भनेर लेख्यौँ र यसमा रेसियो र यहाँ 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री र यतापट्टि साइन, कस र टेन। यदि हामीले साइनको भ्यालुजहरूलाई 0, 30, 45, 60 र 90 मा यदि हामीलाई थाहा छ भने हामीले यस तालिकालाई सजिलैसँग भर्न सकिन्छ। जस्तै साइन 0 डिग्री बराबर 0 हामीले निकालेका छौँ। त्यस्तै साइन 30 भनेको यसको मान 1/2, साइन 45 भनेको 1/√2 र साइन 60 भनेको √3/2 र साइन 90 को 1 हुन आउँछ। र यदि हामीलाई साइनको मानहरू थाहा भइसकेको अवस्थामा कसका मानहरू र टेनका मानहरू हामीले यस तालिकामा सजिलैसँग भर्न सक्छौँ र यसरी साइन 0 र कस 90 बराबर हुन आउँछ। यसरी साइन 0 डिग्री 0 हुन्छ भने कस 90 डिग्री 0 हुन आउँछ र त्यस्तै साइन 30 1/2 हुन्छ भने कस 60 1/2 हुन आउँछ। यसरी अगाडिका यी सबैलाई हामीले एक एक गरेर भर्दै लग्यौँ भने र यसलाई यहाँ 3/2 र यसलाई 1लाई यता र यसरी कस 0 डिग्री बराबर 1, कस 30 डिग्री बराबर √3/2, कस 45 डिग्री बराबर 1/√2, कस 60 डिग्री बराबर 1/2 र त्यस्तै कस 90 बराबर 0 डिग्री हुन आउँछ। र अब भने हामीले साइन र कसका मान पत्ता लगाइसकेपछि टेनको मान पत्ता लगाउन हामीले सूत्रको पनि प्रयोग गर्न सक्छौँ। जस्तै हामीलाई के थाहा छ भने टेन ए बराबर साइन ए र कस ए हुन्छ। यो तीनवटा मुख्य ट्रिगोनोमेट्रिक रेसियोहरूको रिलेसन रहेको छ अर्थात् सम्बन्ध। र यस सम्बन्धको आधारमा यदि हामीलाई टेन 0 डिग्री निकाल्न छ भने sine 0 degree upon cos 0 degree लेख्न सक्छौँ र साइन 0 डिग्रीको मान 0 छ र कस 0 डिग्रीको मान 1 छ भने अब टेन 0 डिग्री बराबर 0 नै हुन आउँछ। यसरी 0 हुन आउँछ। र फेरि एवं प्रकारले तपाईहरूले 30 डिग्री, 45 डिग्री, 60 र 90 डिग्रीको मानहरू लेख्न सक्नुहुनेछ। र यसलाई म लेखिदिन्छु यहाँ टेन 30 बराबर 1/√3, टेन 45 बराबर 1 हुन आउँछ र त्यस्तै tan 60 बराबर √3 र tan 90 बराबर इन्फिनिटी। र यसरी साइनको 0 डिग्री, 30 डिग्री, 45, 60 र 90 डिग्रीको मानहरू थाहा पाएको अवस्थामा हामीले सजिलैसँग कस र टेनका मानहरू यस तालिकामा भर्न सक्नेछौँ। अब भने हामी यस पाठमा रहेका अभ्यासहरूलाई गर्नेछौँ। र यदि हामीलाई प्रश्नले √2 sin 45 degree र tan 45 degree यसरी दिएको छ र यसको मान पत्ता लगाउनु छ भने अब हामीले यसलाई यसरी गर्न सक्छौँ। √2 इन्टु sin 45 को मान हामीले पहिला पनि निकालिसकेका छौँ। sin 45 बराबर 1/√2 हुन आउँछ र त्यस्तै tan 45 बराबर तालिका अनुसार 1 हुन आउँछ र यसरी √2 र √2 काट्न सकिन्छ र 1 इन्टु 1 1। यसरी दिएको प्रश्नको मान हामीले 1 निकाल्न सक्नेछौँ। र एवं प्रकारले हामीले अर्को प्रश्नमा हेरौँ। Sin square 30 degree plus sin square 45 degree plus sin square 60 degree दिएको छ भने यसको मान निकाल्न sin 30 डिग्रीको whole square plus sin 45 डिग्रीको whole square plus sin 60 डिग्रीको whole square हुन आउँछ। र sin 30 degree भनेको तालिका अनुसार हाम्रो 1/2 हुन आउँछ, 1/2 को होल स्क्वायर। त्यस्तै sin 45 degree भनेको 1/√2 को होल स्क्वायर र sin 60 degree भनेको √3/2 को होल स्क्वायर यसरी लेख्न सकिन्छ। र 1/2 को होल स्क्वायर भनेको 1/4, त्यस्तै 1/√2 को होल स्क्वायर भनेको 1/2 र √3/2 को होल स्क्वायर भनेको 3/4 हुन आउँछ। यसरी 4लाई हामीले लस अर्थात् एलसिएम लिन सक्छौँ र 4 1 जा 4, 2 2 जा र 3 र अन्त्यमा 6/4 लेख्न सकिन्छ। यसरी sin square 30, sin square 45 र sin square 60 को मान 6/4 भनेर निकाल्न सकिन्छ। अब भने हामीलाई यदि प्रश्नले 1 1 plus tan 30 degree दिएको छ upon 1 minus tan 30 degree दिएको छ भने र हामीले प्रमाणित गर्नुपर्नेमा 1 plus sin 60 degree 1 minus sin 30 degree यदि रहेको छ भने यसलाई प्रमाणित गर्नका लागि हेरौँ LHS अर्थात् लेफ्ट ह्यान्ड साइड यसलाई लियौँ 1 plus tan 30 degree upon 1 minus tan 30 degree equals to 1 minus tan 30 degree को मान भनेको 1/√3 हुन आउँछ। हामीले अघि तालिकामा लेखिसकेका छौँ र त्यसै तालिकालाई लिएर यसको मान यहाँ राख्दैछौँ। र त्यस्तै tan 30 degree भनेको फेरि पनि 1/√3 र माथि √3 एलसिएम लिन सकिन्छ र √3 प्लस 1 हुन आउँछ। यस्तै √3 माइनस 1 अपन √3 र यो √3 र √3लाई हामीले काट्न सक्छौँ र अन्त्यमा √3 प्लस 1 बाई √3 माइनस 1 लेख्न सकिन्छ। र यो हाम्रो LHS रहेको छ र यसको RHS भनेको यसलाई हामी RHS अर्थात् राइट ह्यान्ड साइड र यसलाई हामी LHS अथवा लेफ्ट ह्यान्ड साइड भनेर भन्ने गर्छौँ। र यो कुरा प्रमाणित हुनको लागि LHS बराबर RHS हुन जरुरी छ र यसका लागि फेरि अब हामी RHS तर्फ जाउँ। RHS मा 1 plus sin 60 degree upon 1 minus sin 30 degree रहेको छ र 1 प्लस sin 60 को मान हामीलाई √3/2 दिएको छ र त्यस्तै sin 30 को मान हामीलाई 1/2 दिएको छ। यसरी 2 plus root 3 upon 2 र 2 minus 1 upon 2 र यसरी 2 र 2 लाई क्यान्सल गर्न सक्छौँ र 2 plus root 3 upon 1 हुन आउँछ र यो हाम्रो आरएचएस रहेको छ र यो हाम्रो एलएचएस रहेको छ र यो हाम्रो आरएचएस रहेको छ। र यसरी हेर्दा एलएचएस र आरएचएस बराबरी देखिँदैन, तर हामीले यदि एलएचएस हाम्रो root 3 plus 1 root 3 minus 1 रहेको छ र यसलाई यदि हामीले रेसनलाइज गर्ने हो भने भनेको दुईटा बराबर नम्बरले मल्टिप्लाई र डिभाइड गर्ने हो भने हेरौँ रुट 3 प्लस 1 को होल स्क्वायर र 3 माइनस 1 हुन आउँछ र यसरी रुट 3 को होल स्क्वायर भनेको 3, 2 root 3 plus 1 upon 2 र यसैलाई हामीले यहाँ लेख्न सक्छौँ 3 प्लस 1 4 हुन आउँछ, 4 plus 2 root 3 upon 2 र यसरी दुइटैबाट 2 कमन लिँदा 2 plus root 3 upon 2, 2 2 cancel गर्दाखेरि हामीले फेरि पनि root 3 plus 1 upon root 3 minus 1 को मान 2 रुट 3 हुन आउँछ र त्यस्तै यहाँ पनि आरएचएसमा पनि 2 रुट 3 नै रहेको छ र यसरी एलएचएस बराबर आरएचएस प्रमाणित भयो भन्ने कुरा हामीले यहाँ देखाउन सक्छौँ। र अब भने हामी अर्को अभ्यास गर्दैछौँ जसमा एउटा रेक्टेङ्गल दिएको छ, रेक्टेङ्गल ACDE एउटा रेक्टेङ्गल रहेको छ र जसमा AE को मान 2 मिटर, ED को मान 50 मिटर रहेको छ भने र यदि B भन्ने पोइन्ट यहाँ छ र A र B बिचको डिस्टेन्स हामीलाई थाहा छैन, दिएको छैन र AC BC perpendicular रहेको छ। यसरी रहेको छ भने र यो कोण 30 डिग्री रहेको छ भने अब हामीले BD को अर्थात् यसको लेन्थ निकाल्नु पर्ने हुन्छ र BD को लेन्थ निकाल्न सर्वप्रथम हेरौँ, यदि ACDE एउटा रेक्टेङ्गल हो भने यसका सबै एङ्गलहरू 90 डिग्री हुन्छन् र यी सबै एङ्गल 90 भएका कारणले सबै भुजाहरू पनि अर्थात् सबै साइडहरू पनि एक आपसमा प्यारलल हुन्छन्, किनभने रेक्टेङ्गल आफैमा एउटा प्यारललोग्राम हो र यदि प्यारललोग्राम भएको कारणले प्यारललोग्रामको अपोजिट साइडहरू बराबर हुन्छन् र AE बराबर CD हुन्छ र यसको मान पनि 2 मिटर नै हुन आउँछ। अब भने हामीले BC को मान पत्ता लगाउनु पर्नेछ र यदि BC को मान पत्ता लगाएको खण्डमा BD भनेको BC plus CD भनेर BD equals to BC plus CD लेख्न सकिन्छ र यसका लागि फेरि AC को मान पनि 50 मिटर हुन्छ, किनभने AC पनि प्यारललोग्राम ACDE को अपोजिट साइड ED को अपोजिट साइड रहेको छ। र अब हेरौँ ट्रायङ्गल ABC मा यदि हामीले एङ्गल 30 लाई रिफरेन्स एङ्गल लिने हो भने यसको अपोजिट साइडलाई हामी अपोजिट साइड र अपोजिट साइडको नजिकको साइडलाई हामी एडजेसेन्ट साइड र सबैभन्दा लामो साइडलाई हामी हाइपोटेनस भनेर भन्न सक्छौँ। र हामीलाई पर्पेन्डिकुलर निकाल्नु छ, BC निकाल्नु छ, हामीलाई AC अर्थात् बेस बराबर 50 मिटर दिएको छ भने पर्पेन्डिकुलर र बेससँग सम्बन्धित ट्रिगोनोमेट्रिक रेसियो लिनुपर्ने हुन्छ। जस्तै हामीलाई थाहा भएको लेखौँ साकाटाउ, सो का टाउलाई यदि हामीले लिने हो भने यहाँ अपोजिट साइड अर्थात् पर्पेन्डिकुलर र हाइपोटेनस रहेको छ र हामीलाई हाइपोटेनसको मान थाहा नभएको कारणले हामीले यसलाई नेग्लेक्ट गर्न सक्छौँ।
र त्यस्तै कामा बेस र हाइपोटेनस रहेको छ र हामीलाई फेरि पनि यहाँ हाइपोटेनसको मान थाहा नभएको कारणले फेरि यसलाई पनि हामीले नेग्लेक्ट गर्न सक्छौँ। र तेस्रोमा टाउ अर्थात् टेन, यदि हामीले टेन 30 डिग्री लिएको खण्डमा अथवा opposite side upon adjacent side हुने गर्छ र चित्रमा अपोजिट साइड भनेको बिसी जुन हामीलाई निकाल्नु छ र एडजेसेन्ट साइड भनेको एसी जसको मान हामीलाई थाहा छ र टेन 30 बराबर टेन 30 को मान हामीलाई 1/√3 भन्ने कुरा हामीले निकालिसकेका छौँ र बिसीको मान हामीलाई निकाल्नु छ र एसीको मान 50 दिएको छ। त्यसरी बिसी बराबर 50 √3 अथवा 28.87 मिटर भनेर बिसीको मान 28.87 मिटर निकाल्न सफल भएका छौँ। र प्रश्नले हामीलाई बिडीको मान निकाल्न सोधेको छ र बिडीको मान भनेको बिसीको मान जुन हाम्रो 28.87 रहेको छ र त्यस्तै सिडीको मान 2 रहेको छ र दुइटैलाई जोड्दा हाम्रो 30.87 मिटर हुन आउँछ। र यसरी एउटा राइट एङ्गल ट्रायङ्गललाई प्रयोग गरेर र एङ्गल अफ रिफरेन्स र कुनै एउटा साइड दिएको खण्डमा हामीले बाँकी रहेको साइडलाई निकाल्न सक्छौँ र यो नै हामीले ट्रिगोनोमेट्रीमा गर्न सक्ने कुराहरू हो। अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा प्रमाणित गर्नुपर्नेछ 2 tan 30 degree upon 1 minus tan square 30 degree equals to tan 60 degree हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र दोस्रोमा sin square 30 degree plus sin square 60 degree is equal to 1 हुन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। र दोस्रो प्रश्नमा दिएको एउटा राइट एङ्गल ट्रायङ्गल एबिसीमा एङ्गल सी 60 डिग्री दिएको छ र एसी को लेन्थ 10 √3 दिएको छ भने एबी एक्स र बिसी वाई सेन्टिमिटर दिएको छ र हामीले एक्स र वाई को मान पत्ता लगाउनु पर्नेछ। र तेस्रो तथा अन्तिम प्रश्नमा एबिडी एउटा त्रिभुजमा एङ्गल डी 45 डिग्री र एङ्गल सी 60 डिग्री दिएको छ र त्यस्तै एबी को लेन्थ 80 √3 मिटर दिएको छ भने बिसी र सिडी को मान पत्ता लगाउनुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्दैछु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@tobok.edu.np।